न्यूज 8 का साथमा।
Extreme Energy Drink.
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Global IME Bank, सबैका लागि bank.
Nepachop सब ठिकठाक।
Hiltec Core Fit Pipe.
Manaslu World College Chabahil announces admission open for class 11, Science Management, Humanities and Law. Pinnacle Academy Lagankhel announces admission open for class 11, Science Management, Humanities and Law. Omega Higher Secondary School Kumaripati announces admission open for class 11, Science and Management. Pasupati Multiple Campus Chabahil announces admission open for class 11, Management, Humanities and Education. Jaya Multiple Campus announces admission open for class 11, Science, Management and Humanities.
नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8मा स्वागत छ। नेपालमा भूमिहीनता जमिनको अभाव मात्रै नभएर राज्यको दीर्घकालीन नीतिगत असफलता, राजनीतिक स्वार्थ र सामाजिक अन्यायको प्रतिफल बनिरहेको थियो। दशकौंदेखि भूमिहीन दलित, सुकुम्बासी र व्यवस्थित बसोबासीका पीडालाई चुनावी नारामा सीमित गरियो, तर स्थायी समाधानतर्फ कहिल्यै पनि गएन। यही कारण लाखौं नागरिक आधारभूत अधिकारबाट वञ्चित रहँदै आएका छन्। सरकारले 500 दिनभित्र चरणबद्ध रूपमा यो समस्या समाधान गर्ने नीति लिँदै असार तेस्रो सातादेखि लाल पूर्जा वितरण अभियान सुरु गरेको छ। यदि यो अभियान राजनीतिक प्रचारभन्दा माथि उठेर पारदर्शी, निष्पक्ष र प्रभावकारी रूपमा अघि बढ्यो भने यसले जग्गाको स्वामित्व हस्तान्तरण मात्रै गर्ने छैन, बरु लाखौं नागरिकलाई सम्मान, सुरक्षा र भविष्यप्रतिको भरोसा पनि प्रदान गर्नेछ। तर यसमा चुनौती पनि कम छैनन्। प्रमाणीकरणको चरणमा रहेका 12 लाखभन्दा बढी निवेदनले समस्या कति जटिल छ भन्ने देखाउँछ। वास्तविक भूमिहीनले न्याय पाउने र पहुँच तथा प्रभावका आधारमा नक्कली दावी गर्नेहरू छुट्याउने जिम्मेवारी राज्यकै हो। भूमि सुधारलाई राजनीतिक लाभको माध्यम होइन, सामाजिक न्यायको अभियान बनाउन सके मात्र यसको स्वच्छ र ऐतिहासिक अर्थ रहनेछ। नागरिकका लागि लालपूर्जा कागजको एउटा टुक्रा मात्र होइन, यो नागरिक र राज्यबीचको विश्वासको दस्तावेज हो। त्यसैले यो अभियानको सफलता वितरण गरिएका पूर्जाको संख्याले भन्दा पनि न्याय पाएका नागरिकको अनुहारमा देखिने आत्मसम्मान र सुरक्षित भविष्यले मापन हुनेछ। अब न्यूज 8का हेडलाइन्स। जटिल बन्दै संविधान संशोधनको एजेन्डा, सरकारले संयोजक तोकेका असीम शाहमाथि कंग्रेस एमालेको अविश्वास, संविधानको मुख्य मर्म तलमाथि गर्दा चुनौती बढ्ने निश्चित।
सचेतनाका साथ या बेहोसीमा त्यो दुर्घटना फेरि हामीले निम्त्याउन पुग्नेछौँ।
नेपाली कंग्रेसको विवाद बल्झिँदै इतर पक्षले खोल्यो सम्पर्क कार्यालय, छुट्टै बीपी जयन्ती मनाउने निर्णयदेखि राष्ट्रिय भेलाको तयारी, गगनले लचकता नदेखाए विभाजन हुने दावी।
पार्टी एक हुन जरुरी छ। ल कसरी एउटा सम्मानजनक एकता हुन सक्छ?
गृहमन्त्री सुधन गुरुङ सीमा क्षेत्रको अनुगमनमा व्यस्त, धरपकड छाडेर सुशासनको बाटो खोज्न सक्रिय, वैधता अनुसार काम गर्न कडा निर्देशन। एडीबी र नेपालबीच दुई परियोजनाका लागि 165 मिलियन अमेरिकी डलरको ऋण सम्झौता सम्पन्न। विकास साझेदारीमा एडीबीको प्रतिबद्धता, बालेन्द्रसँगको भेट थप चर्चामा।
The hope we have is we can only do better in the days ahead. So thank you, Mr. President, for your presence here in Nepal. And
र एनसेल प्रकरणमा नयाँ तथ्य केलाउँदै सीआईबी स्मार्टको सम्पत्ति लिलाममै सकार्ने एनसेल विरुद्ध कडा एक्सनमा जाने संकेत। एनसेलको बदमासीमाथि गहन अनुसन्धानले कारबाहीको आशा। हामी निरन्तर न्युजमा छौँ। संविधान संशोधनको विषय चर्चामा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान संशोधनका लागि असीम शाहको नेतृत्वमा कार्यदल गठन गरेपछि धेरैले प्रश्न उठाए, तर जसोतसो अघि बढेको कार्यदलले प्रतिवेदन बुझाउने अन्तिम तयारी चल्दै गर्दा राजसभाभित्रको राजनीतिक खिचातानीका बीच जटिलताको संकेत देखिन थालेको देखिन्छ। यस्तै कंग्रेस एमाले त कार्यदललाई कुनै सुझाव नै नदिने निर्णय गरेका छन्। एक रिपोर्ट।
संविधान जारी गर्दा 2072 सालमा नेपालले भारतको अघोषित नाकाबन्दी नै सामना गर्ने स्थिति बन्यो। यसको कारण थियो भारतले चाहेका केही विषय संविधानमा समावेश हुन्, तर नेपालले आफ्नो सार्वभौमिकता भन्दै संविधान जारी गर्यो। संविधान जारी भएको दिनलाई मधेस केन्द्रित केही दलले कालो दिनका रूपमा नै मनाउने काम गरिरहे। तर फेरि रासोपा नेतृत्वको सरकारले संविधान संशोधनको विषय अघि बढाउने देखिएपछि राजनीतिक हलचल सुरु भएको छ।
अहिले जसरी संविधान संशोधनलाई हल्का रूपमा लिएर सरकारले संवैधानिक कानुनका ज्ञात नभएको, संविधान निर्माता नभएको व्यक्तिलाई संयोजक बनाएर बहसपत्र जसरी तयार गरिँदैछ, यो एकदमै अपरिपक्व काम भइरहेको छ भन्ने पनि हाम्रो ठहर हो।
फन्डामेन्टल्स अफ the कन्स्टिट्युसनमा सङ्घीयता, समावेशी र धर्मनिरपेक्षता, म चाहिँ यो तिनवटा कुरा देख्छु। यो तिनवटा कुरालाई तलमाथि हुने गरी दखलन्दाजी गर्न खोजियो भने फेरि देशमा चाहिँ नि दुर्घटना हामीले जानेर नजानेर होइन, सचेतनाका साथ या बेहोसीमा त्यो दुर्घटना फेरि हामीले निम्त्याउन पुग्नेछौँ।
सदनमा संविधान संशोधनको विषयलाई केही आधारभूत विषयसँग जोड्न खोजिँदैछ, जसमा संघीयता, समावेशिता र धर्मनिरपेक्षताका विषय जोडतोडले उठिरहेका छन्। यीमध्ये संघीयताको विषयमा रासोपाले राखेको धारणाले स्थिति थप खलबलिने संकेत देखिएको छ। कंग्रेसले त संसदमै पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा संविधान संशोधन कार्यदल बनाउने प्रस्ताव नै गरेको थियो।
संविधान संशोधनको बहस सरकारी कार्यदलमा मात्र सीमित रहनु हुँदैन। यसका लागि पूर्व प्रधान न्यायाधीशको संयोजनमा संविधानविद, राजनीतिक दल, प्रशासनिक विज्ञ र नागरिक समाजका प्रतिनिधिहरू समावेश गरी शक्तिशाली सर्वपक्षीय आयोग गठन गर्नु जरुरी छ। उक्त आयोग मार्फत राष्ट्रिय संवादका लागि गोलमेज सम्मेलन आयोजना गर्नु अत्यावश्यक छ। राष्ट्रिय जटिलता, वैश्विक द्वन्द्व र सामाजिक ध्रुवीकरणको अवस्थामा सत्ता वरिपरि केन्द्रित बहसले मात्र संशोधन सफल हुँदैन।
उसो त संविधान संशोधनमा अनेक कोणहरू देखिन्छन्, जसमा राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था र सनातन हिन्दू राष्ट्र कायम गर्नुपर्ने माग संविधान संशोधनका बेला राख्नेमा शङ्का छैन।
म सरकार र यो दललाई सोध्न चाहन्छु, तपाईँहरूको जनताको क्याटेगोरीमा यो देश चाहिँ वैदिक हिन्दू बौद्ध सहितको सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आम नागरिकहरू जनता हुन् कि होइनन्? म तपाईँहरूलाई सोध्न चाहन्छु, अभिभावकको रूपमा राज संस्था, संवैधानिक राज संस्था चाहिन्छ भन्ने नागरिकहरू तपाईँहरूको जनता हुन् कि होइनन्?
संविधान संशोधनको विषयमा बहस चल्दै गर्दा राष्ट्रिय जनमोर्चाले त असीम शाहको क्षमतामाथि प्रश्न पहिले नै उठाइसकेको थियो।
सरकारले गठन गरेको संविधान संशोधन बहसपत्र निर्माण कार्यदलको संयोजकमा नियुक्त गरिएको व्यक्ति उच्च स्तरको नैतिक चरित्र र संवैधानिक कानुनको क्षेत्रमा उच्च ज्ञान नभएको र राजा आऊ देश बचाऊ अभियानमा संलग्न व्यक्ति भएका कारण त्यसले कैयौँ प्रश्न र आशाहरू पैदा गरेको छ।
संविधान संशोधनको विषयको बहस चर्कँदै गर्दा अनाडीबाट संविधान संशोधन हुन नसक्ने भन्दै लफङ्गा शैलीले काम नगर्न चेतावनी सुरु भएका छन्।
अहिले जुन सरकारको म बेला बेलामा देख्छु, एउटा मन्त्रीले आउनु भएको छ, एउटा कुरा बोलिदिनु भएको छ, एउटाले एउटा थप दिएको छ, अर्कोले अर्को ठोक दिएको छ, अर्कोले अर्को खारेज गरिदिएको छ। त्यो सरकार सञ्चालन गर्ने दलकै साथीहरूको पनि फरक फरक कुराहरू आएको छ। यो सबै कुराहरू हेर्दाखेरि चाहिँ अर्को एउटा चिन्ता गर्नुपर्ने विषय चाहिँ यो कन्स्टिट्युसन बनाउँदै गर्दाखेरिका हाम्रा नुआन्सेसहरूलाई पटक्कै पनि, त्यसको संवेदनशीलतालाई पटक्कै पनि सरकार सञ्चालन गर्ने साथीहरूले त्यसलाई ख्याल गरिराख्नु भएको छैन, त्यसमा ध्यान दिइराख्नु भएको छैन।
संविधान एउटा लचिलो डाइनामिक पक्कै पनि दस्तावेज हो, त्यसलाई परिष्कृत परिमार्जित गर्नुपर्छ, तर बाँदरको हातमा नरिवल बन्न दिनु हुँदैन। संविधानलाई हामीले संशोधन गर्नु पर्यो भने पनि त्यही स्ट्यान्डर्डका आधारमा, त्यही मेकानिजमका आधारमा हामीले गर्नुपर्ने हुन्छ। अनाडीहरूबाट संविधान संशोधन गरिँदैन।
यसरी प्रश्न उठिरहेका बेला सरकार संविधान मास्ने बाटोमा गएको आरोप चर्किएको छ, जसमा धेरैले प्रधानमन्त्री बालेन्द्र शाह संविधानको उल्लङ्घन गर्नमा उद्धत रहेको आरोप लगाइरहेका छन्।
यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र, महिला, दलित, आदिवासी, जनजातिले पाएका अधिकार खोज्ने र संविधान मास्ने दिशातिर अगाडि बढ्दैछ। खबरदार, तपाईँ हामी सबै एकचोटि फेरि जुर्मुराउनु पर्ने अवस्था आइलागेको छ।
त्यो जुर्मुराउनको लागि मैले अहिले भने जस्तो गल्ती कहाँ भयो भन्दा हामीले वर्ग सङ्घर्ष, विचार र रणनीतिलाई बेवास्ता गर्यौँ र कार्यनीति दिनदिनैकोमा रमायौँ र हामी बिग्र्यौँ।
संविधान संशोधनका लागि बनाइएको कार्यदलले भने असार मसान्तभित्र सरकारलाई प्रतिवेदन बुझाउने बताएको छ। यसरी अनेक शङ्का उब्जँदा संविधान संशोधनको बहस थप पेचिलो बन्ने देखिन्छ। के संविधान संशोधनका निमित्त भनिएको 10 वर्ष बित्दै गर्दा दलहरूले यसलाई सहमतिको दस्तावेजका रूपमा सबैका आवाज समेटेर अघि बढ्ने काम गर्लान्? यस्ता प्रश्नका बीच अबको राजनीति थप सक्रिय र चलायमान हुने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाली कांग्रेसमा एकताका निम्ति भन्दै इतर पक्षले सम्पर्क कार्यालय स्थापना गरेको छ। उनीहरूले एकताका निम्ति भने पनि गतिविधि भने फुटतर्फ धकेलिएको प्रश्न देखिन्छ। नेताहरू सम्मानजनक एकता भन्दै अघि बढे पनि कंग्रेस अब विभाजनतर्फ गएको जस्तो देखिन्छ। एक रिपोर्ट।
नेपालको प्रजातान्त्रिक आन्दोलनमा बन्दुक उठाएको कंग्रेस अहिंसा, संसदीय राजनीति र सहअस्तित्वको वकालत गर्छ, तर पार्टीभित्रको आन्तरिक विवाद भने यसको विपरीततर्फ देखिन्छ। कुनै बेला भव्य गर्छु भन्दै पार्टी फुटाएका शेरबहादुर देउवा कंग्रेस छिर्दै कंग्रेस सभापति नै बने, तर अहिले उनै देउवा पक्षका नेताहरू विशेष महाधिवेशनबाट बाहिर धकेलिएपछि पार्टी विभाजनको बाटोमा हिँडिरहेका छन्। तर यो अवस्था पनि कंग्रेसको आन्तरिक विवादका कारण सिर्जना भएको देखिन्छ। संस्थापन पक्षले गम्भीरतापूर्वक छलफल र सम्मानजनक एकताको पहल गरे विभाजन नरोज्ने उनीहरूको तर्क छ।
एक ठाउँ बसेर अब हामीले पनि फलान फलानु हामी बस्छौँ भन्छौँ नेतृत्व तहकै, उहाँ पनि आफूसहित बसेर ल यो चाहिँ पार्टी एक हुन जरुरी छ, ल कसरी एउटा सम्मानजनक एकता हुन सक्छ भनेर साँचो मनले, अब पब्लिक कन्जम्सनको लागि होइन, मिडियामा भन्नको लागि होइन, साँचो मानेमा एउटा निष्कर्ष निकाल्ने उद्देश्य हो भने त बसेर निष्कर्ष निकाल्न सकिन्छ नि, त्यो चाहिँ नगर्ने। अनि त्यसपछि बाहिर चाहिँ यो चाहिँ हुँदैन त्यो चाहिँ हुँदैन भनेर कुनै अर्थ छैन।
सम्पर्क कार्यालय स्थापना गरेपछि कान्छाराम तामाङले कार्यालयको चाबी पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिए। खड्काले कार्यालयको ताला खोलेर उद्घाटन गरे। कार्यालय स्थापना गरेपछि अब कंग्रेसमा आन्तरिक सङ्घर्ष थप चर्किने देखिन्छ। यता पूर्व सभापति शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा देउवा हङकङमा रहेका छन्। नेपालमा उनीहरू विरुद्ध अनुसन्धान चलिरहेको बताइन्छ। यस्तोमा उनी पक्षका नेताहरूले भने पार्टी विभाजनका निम्ति बाटो बनाइरहेको देखिन्छन्।
कार्यालयको प्रारम्भ सँगसँगै नेपाली कङ्ग्रेस 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिको बैठक पनि प्रारम्भ भएको छ। कार्यालय उद्घाटन भएको छ, बैठक प्रारम्भ भएको छ र बैठकमा विषय वस्तु प्रवेश गर्ने सिलसिलामा पार्टीका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले नेपाली कङ्ग्रेस विशेष महाधिवेशन र नियमित महाधिवेशनको विवाददेखि आजसम्म कसरी आइपुग्यो र यो बीचमा के के गतिविधि भए भनेर उहाँले स्पष्ट पार्नु भएको छ।
कंग्रेसले साउन 6 गते बीपीलाई स्मरण गर्ने गर्छ। यो दिनलाई विशेष बनाउन इतर पक्षले सम्पर्क कार्यालयमै कार्यक्रम गर्ने निर्णय समेत गरेको छ। यति मात्र नभई राष्ट्रिय भेलाको मिति तोक्नका लागि भन्दै मंगलबारका लागि बैठक समेत बोलाइएको छ। यो बैठकले बृहत्तर एकताको निम्ति पहल गर्ने र आवश्यक निर्णय लिने उनीहरूको जिकिर छ।
अनि धेरै साथीहरू म भन्छु अद्यावधि भन्ने विषय नै उहाँहरूले पार्टीमा अनेकता सिर्जना गर्न प्रारम्भ गर्नुभयो। यदि उहाँले पार्टी एकता गर्न खोज्नु भएको थियो भने स्वयं अहिलेका सभापति गगन कुमार थापा महामन्त्री हुँदा सदस्यता व्यवस्थापन समितिको प्रमुख भएर आफैले टुङ्ग्याएको क्रियाशील सदस्यतालाई आफैले अर्को मापदण्ड चाहिँ सिर्जना गरेर जुन विवाद सिर्जना गरिदिनु भएको छ, अहिले अद्यावधिले खासै अर्थ राखेन। अद्यावधि गरेका साथीहरू नै पार्टी छोडिराख्नु भएको छ। जनताको जनप्रतिनिधिहरूले पार्टी छोडिराख्नु भएको छ। त्यसैले यो पार्टीबाट वितृष्णा जे ढङ्गले उत्पन्न भएको छ त्यसलाई रोक्नका लागि पनि यो सम्पर्क कार्यालयको र हाम्रो दायित्व हो भनेर हामी काम गरिराखेका छौँ।
कंग्रेसमा मूलत क्रियाशील सदस्यता विवाद र देउवा पक्षलाई 101 केन्द्रीय सदस्यको समायोजन नै अड्किएको विषय बनेको छ। कंग्रेसले सदस्यता नवीकरणको समय थपे पनि उनीहरूले यसको औचित्य सकिएको जिकिर गरिरहेका छन् भने 14औं महाधिवेशनका कार्यसमिति सदस्यलाई समायोजन गर्नुपर्ने भनिरहेका छन्, जुन कुरा गर्न कंग्रेस सभापति गगन थापा तयार नभएको सन्देश प्रवाह गरिरहेका छन्। यसै पनि कंग्रेसको आन्तरिक विभाजन अब नजिक पुगेको विश्लेषण बढेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
गृहमन्त्री सुधन गुरुङले सोमबार झापाको पूर्वी सीमावर्ती क्षेत्रको सुरक्षा अवस्था, सीमा व्यवस्थापन, जनसुरक्षा तथा मानव हात्ती द्वन्द्वको अवस्थाबारे स्थलगत अनुगमन गरेका छन्। अनुगमनका क्रममा उनले मेची पुल, मेची भन्सार कार्यालय, जेनजी आन्दोलनका क्रममा घाइते भएका व्यक्तिसँग भेटघाट तथा जीर्ण अवस्थामा रहेको नकलबन्दा इलाका प्रहरी कार्यालयको निरीक्षण गरेका थिए। उनले सशस्त्र प्रहरी बलको बीओपी नकलबन्दाको अवस्था र सीमा सुरक्षाको तयारीबारे पनि जानकारी लिएका छन्। त्यसैगरी गृहमन्त्री गुरुङले हात्ती प्रभावित क्षेत्रमा पुगेर स्थानीय बासिन्दासँग प्रत्यक्ष छलफल गर्दै मानव हात्ती द्वन्द्व न्यूनीकरण, जनधनको सुरक्षा तथा दीर्घकालीन समाधानका उपायबारे सुझाव सङ्कलन गरेका छन्। स्थानीयले सीमा क्षेत्रको सुरक्षा सुदृढीकरणसँगै हात्तीको आतंकबाट हुने क्षति न्यूनीकरणका लागि प्रभावकारी सरकारी पहल आवश्यक रहेको बताए। गृहमन्त्री गुरुङले सीमा सुरक्षा, शान्ति सुरक्षा, विपद तथा मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनका विषयमा सम्बन्धित निकायले आवश्यक निर्देशन दिँदै सीमावर्ती क्षेत्रका नागरिकको सुरक्षा र सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन सरकार प्रतिबद्ध रहेको बताए। मन्त्री गुरुङ सोमबार पनि झापा नै बस्ने तालिका रहेको जनाइएको छ। उनले मंगलबार पनि झापाका विभिन्न स्थानमा अनुगमन गर्नेछन्। दोस्रो पटक गृहमन्त्री बनेपछि सुधन गुरुङले कार्यशैली बदल्दै हाई प्रोफाइल पक्राउ भन्दा सीमा अनुगमन, तस्करी नियन्त्रण, प्रशासनिक चुस्तता र सरकारी जग्गा फिर्तालाई प्राथमिकतामा राखेका छन्। पूर्वका सीमानाका र सरकारी कार्यालयमा आकस्मिक निरीक्षण गर्दै उनले सुरक्षा निकायलाई कडा निर्देशन दिएका छन्। एक रिपोर्ट।
दोस्रो पटक गृहमन्त्री बनेका सुधन गुरुङले आफ्नो कार्यशैलीमा व्यापक परिवर्तन गरेका छन्। सुदनले अघिल्लो पटक गृहमन्त्री हुँदा हाई प्रोफाइल पक्राउ र उनीहरूमाथि अनुसन्धानको विषयलाई प्राथमिकता दिएका थिए। तर यो पटक उनले हाई प्रोफाइल पक्राउ भन्दा पनि सरकारी जग्गाको फिर्ती, प्रशासनिक चुस्तता र सीमामा हुने अवैध गतिविधिको नियन्त्रणलाई बढी प्राथमिकता दिएका छन्। गृहमन्त्री सुधन असार 20 गते अकस्मात विराटनगर विमानस्थल पुगेका थिए। पूर्व सूचना बिनै 81 विराटनगर पुगेका उनले सुरुमा जिल्ला प्रशासन कार्यालयसहित केही सुरक्षा निकायकै कार्यालयमा निरीक्षण गरे भने त्यसपछि उनी कोशी प्रदेशका विभिन्न सीमा नाकाहरूको अवलोकनमा पुगेका छन्। यस क्रममा जोगबनी सहितका सीमा नाकामा पुगेका उनले तस्करी, लागु औषध र चोरी पैठारीको नियन्त्रणका लागि सुरक्षा निकायलाई निर्देशन दिएका छन्। यति मात्र होइन, गृहमन्त्री गुरुङले विराटनगर स्थित कोशी अस्पतालको अतिक्रमित जग्गा 7 दिनभित्र खाली गर्न समेत निर्देशन दिएका छन्। आइतबार अनुगमनकै क्रममा कोशी अस्पताल पुगेका सुदनले अस्पतालको जग्गा कब्जा गरेर सञ्चालन भइरहेका सङ्घ संस्था र पसललाई 7 दिनभित्र खाली गर्न अल्टिमेटम समेत दिएका हुन्।
मन्दिरले के न के आधारमा त दिएको होला, कुनै लाल पूर्जा होला, उहाँसँग केही न केही त छ होला, तपाईँले दिनुभन्दा अगाडि त केही न केही त गर्नुभयो होला हजुरहरूले।
लाल पूर्जा त हामीलाई दिइएन,
के को आधारमा अब उहाँले के को आधारमा दिनुभयो त कन्ट्र्याक्ट? केही न केही त सरकारी आधार त हुनु पऱ्यो, हामीसँग कन्ट्र्याक्ट
त्यो त
संस्थालाई बुझाउनुहुन्छ नि त। संस्थासँग तपाईँ के के उल्लेख गर्दा हुन्छ, के के कागज लिएर तपाईँले कन्ट्र्याक्ट त गर्नुभयो होला नि त।
अब त हजुरलाई जानकारी भयो नि यो जग्गा हस्पिटलको
ठिकै छ। अब वान विकमा हाम्रो औपचारिक एउटा निर्देशन आउँछ है।
हामी त जतिखेर पनि रेडी छौँ, केही छैन, हामीबाट चाहिँ कुनै पनि हामी हस्पिटलको विकासको लागि हामी जतिखेर पनि हामीले सहयोग गर्न सक्छौँ।
यसअघि अघिल्लो साता पनि सुधन पूर्व जानकारी बिनै मधेस प्रदेशका विभिन्न सीमा क्षेत्रमा पुगेका थिए। चितवनमा सम्पन्न रासोपाको प्रथम राष्ट्रिय महाधिवेशनमा सामेल भएर उतैबाट मधेस पुगेका उनले 12 पर्साका सीमा नाकाहरूको निरीक्षण गरे। सो क्रममा उनले सीमा नाका र त्यस ठाउँहरूबाट हुने अवैध भन्सार छली तथा तस्करीबारे स्थानीयसँग जानकारी लिएर काठमाडौँ फर्किएका थिए। यी केही तथ्यले पनि सुधन अघिल्लो पटक भन्दा फरक रणनीतिमा अघि बढेको देखिन्छ। पहिलो चरणमा को को पक्राउ परेका थिए? पहिलो चरणमा सुदनले गृहमन्त्री भएकै दिनदेखि हाई प्रोफाइल नेतालाई टार्गेटमा राखेर नियन्त्रण अभियान चलाएका थिए। सो बेला उनले पूर्व प्रधानमन्त्रीदेखि पूर्व मन्त्री तथा पूर्व सांसदहरूलाई नै पक्राउ गरे। मुख्यतया उनले जेनजी आन्दोलनमा दमन गरेको प्रतिवेदनको आधारमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि पक्राउ गरे। यस्तै सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा कंग्रेसका नेता तथा पूर्व मन्त्री दीपक खड्का, बाल श्रम शोषणको आरोपमा नेकपा एमालेकी नेत्री तथा लुम्बिनी प्रदेशसभा सदस्य रेखा शर्मा, जेनजी आन्दोलनकै प्रकरणमा काठमाडौँमा तत्कालीन प्रमुख जिल्ला अधिकारी सिडिओ छवि रिजाल, सम्पत्ति शुद्धिकरण मुद्दामा व्यवसायिक दीपक भट्ट, शङ्कर ग्रुपका सञ्चालक शङ्कर अग्रवाल पनि पक्राउ परे। तर यी पक्राउ परेका सबैजसो हाई प्रोफाइल पर्याप्त प्रमाण र दाबी नपुगेको भन्दै अदालतको आदेशमै छुटेका छन्। दोस्रो चरणमा विष्णु र कर्मा छिरिङ मात्रै। दोस्रो चरणमा पनि गृहमन्त्रीले हाई प्रोफाइलमाथि एक्सन सो गर्न चाहेका थिए, तर यो पटक उनको जालमा हाई प्रोफाइल विष्णु पौडेल र कर्मा छिरिङ शेर्पा मात्रै परेका छन्। पूर्व अर्थमन्त्री समेत रहेका एमाले उपाध्यक्ष विष्णु पौडेललाई प्रहरीले सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ गरेको छ। उनलाई प्रहरीले असार 8 गते पार्टीको कार्यक्रममा सहभागी हुन सुर्खेत पुगेका बेला पक्राउ गरेको थियो। उनको सेयर र सम्पत्ति शङ्कास्पद देखिएको भन्दै अनुसन्धानका लागि पक्राउ परेका उनी अझै हिरासतमै छन्। उता अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ पनि ठगी, आपराधिक विश्वासघात सम्बन्धी कसुरमा पक्राउ परेका छन्। दोस्रो चरणमा गृहमन्त्री बन्दा सुदनले नारायणहिटी दरबार हत्याकाण्ड र निर्मला पन्तको हत्या प्रकरणमा पनि अनुसन्धान गर्ने घोषणा गरेका छन्। यद्यपि यी दुवै घटनाको अनुसन्धानका लागि अझैसम्म औपचारिक कदम थालिएको छैन। किन रोकियो हाई प्रोफाइल पक्राउ मिसन? वर्तमान सरकारले पूर्व प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवा र उनकी पत्नी पूर्व परराष्ट्र मन्त्री समेत रहेकी आर्जु राणा देउवालाई पनि पक्राउ गर्ने प्रयास गर्दै आएको छ। तर अदालतको आदेशका कारण उनीहरू पक्राउ पर्न भने सकेनन्। हाल विदेशमा रहेका शेरबहादुर र आर्जुलाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँबाट अनुमति लिए पनि इन्टरपोलले उनीहरूलाई पक्राउ गर्न सहयोग गरेन। यही बीचमा देउवाले सर्वोच्चमा दिएको निवेदनमा आदेश जारी गर्दै सर्वोच्च अदालतले उनीहरूलाई पक्राउ नगर्न भन्यो। उता अघिल्लो पटक पक्राउ परेका अन्य अभियुक्तलाई पनि अदालतले सामान्य शर्तमै रिहा गर्न आदेश दिएपछि अन्य प्रकरणको मुद्दामा सरकारको दावी कमजोर हुने देखिँदा गृहमन्त्री सुधन गुरुङले भने फेरि धरपकडतर्फ केन्द्रित हुन चाहेका छैनन्।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेपालका लागि ठूलो विकास साझेदार एसियाली विकास ब्याङ्कका अध्यक्ष मासातो कान्दाले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग भेटवार्ता गरेका छन्। नेपालले विभिन्न परियोजनाका लागि सहुलियतपूर्ण ऋणमा हस्ताक्षर गरेको छ भने कान्दाले प्रधानमन्त्री बालेन्द्र शाहलाई समेत भेट्ने कार्यतालिका बनेको बताइन्छ। यसले आर्थिक स्थितिप्रति सरकारले गम्भीरता दिएको अर्थमा चर्चा सुरु भएको छ। एक रिपोर्ट।
नेपाल सरकार र एसियाली विकास बैंक बीच सहुलियतपूर्ण ऋण सम्झौतामा हस्ताक्षर भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र बैंकका अध्यक्ष मासातो कान्डाको उपस्थितिमा नेपालको तर्फबाट अर्थ सचिव डाक्टर घनश्याम उपाध्याय र एसियाली विकास बैंकका तर्फबाट नेपाल स्थित आवासीय नियोगका देशीय निर्देशक आनो कुबाले हस्ताक्षर गरेका छन्। सम्झौताको परियोजना अन्तर्गत integrated water supply and sewerage management sector प्रोजेक्टका लागि 115 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण परिचालन हुनेछ। यस आयोजना अन्तर्गत प्राप्त सहायता स्थानीय तहको खानेपानी र ढल व्यवस्थापनको एकीकृत पूर्वाधार निर्माणमा परिचालन हुनेछ भने South Asia sub regional economic cooperation and logistic reforms programme sub programme 2 अन्तर्गतका कार्यक्रमका लागि 50 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण भन्सार कार्य प्रक्रिया र लजिस्टिक सेवा आधुनिकीकरणमा गरिएका सुधार बापत बजेटरी सहायताको रूपमा परिचालन हुनेछ। हस्ताक्षर समारोहलाई सम्बोधन गर्दै अर्थमन्त्री वाग्लेले एडिबीको साझेदारी अझ सुदृढ हुने विश्वास व्यक्त गरेका छन्।
The simple hope we have is we can only do better in the days ahead. So thank you, Mr. President, for your presence here in Nepal, and we look forward to much brighter days building on the durable legacy that we've already built upon. Thank you so much.
अर्थमन्त्री वाग्लेले सहायताको सराहना गर्दै सहकार्यमा जोड दिँदा बैंकका अध्यक्ष मासातो कान्डाले नेपालको विद्यमान बाह्य तथा आन्तरिक चुनौतीहरूको सामना गर्न बैंक सधैँ सहयोगी हुने र नेपालका विकास प्राथमिकतासँग बैंकको प्राथमिकताको मेल रहेको उल्लेख गरेका छन्।
6 decades, ADB has stood with Nepal through period of change and challenge, and will continue to do so. We'll see these reforms and investments through to results, results that make Nepal's development more inclusive, more resilient, and more sustainable.
सम्झौताले नेपालको विकासमा ठूलो योगदान पुग्ने दावी गर्दै अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्यायले नेपालको ठूलो जनसङ्ख्या लाभ हुने दावी गरे।
Under this project, integrated water supply and sewage infrastructure will be constructed in our 4 emerging cities and others also. As Nepal urbanizes rapidly, ensuring safe drinking water and proper sanitation is our growing Cities is not merely an infrastructure priority, it is fundamental to public health, dignity, and the life and the quality of life of our citizens. This project will bring lasting benefits to thousands of residents in these municipalities.
ADB नेपालको ठूलो विकास साझेदार मध्येको एक हो। यो सम्झौताले नेपाललाई लाभ हुने विश्वास गरिएको छ। काण्डाले भेट्दैछन् प्रधानमन्त्री। एडीबीका अध्यक्ष मासातो काण्डाले प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्ने कार्यक्रम तय भएको बताइएको छ। काण्डाले प्रधानमन्त्री बालेन्द्र शाहलाई भेटेर छलफल गरेमा उनी नै पहिलो विदेशी हुनेछन् जसले एक्ला एक्लै प्रधानमन्त्रीसँग भेट्नेछन्। यसरी हेर्दा सरकारले आर्थिक गतिविधिलाई उच्च प्राथमिकतामा राखेको सन्देश समेत प्रवाह हुने कतिपयको तर्क देखिन्छ। बालेन्द्र शाहले कूटनीतिज्ञलाई समेत परराष्ट्र मार्फत नै आउन सन्देश दिइसकेका छन् भने भारत भ्रमणको तयारीका निम्ति भन्दै आउन लागेका भारतीय विदेश सचिव विक्रम मिश्रीसँगको भेट अनिश्चित भएपछि मिश्रीको नेपाल भ्रमण नै स्थगित भएको थियो। कूटनीतिक रूपमा उच्च स्तरीय प्राथमिकताका साथ अघि बढेका प्रधानमन्त्री बालेन्द्रले काण्डासँग भेट्ने कुरा नै अर्थपूर्ण हुने ठानिएका बेला यो भ्रमण सर्वाधिक चासोमा समेत देखिन्छ। यता अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भने काण्डासँग छलफल गरिसकेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
बालेन्द्र शाह नेतृत्वमा सरकार गठन भए लगतै डोजर लगाएर काठमाडौँका सुकुम्बासी बस्तीहरू भत्काइएका थिए। बस्ती भत्काइएपछि होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरूलाई त्यहाँबाट पनि हटाउन लागि उनीहरू आन्दोलनमा उत्रिएका छन्। उनीहरूलाई सोमबारदेखि खाना समेत बन्द गरिएको छ। एक रिपोर्ट।
बालेन्द्र शाह नेतृत्वको रासपा सरकारले आफ्नो 100 दिन पार गरिसकेको छ। तर सरकार गठन भए लगत्तै भत्काइएका सुकुम्बासीहरूको भने अहिले पनि उस्तै बिचल्ली छ। काठमाडौँका नदी किनारका सुकुम्बासी बस्तीहरूमा डोजर लगाएर खाली गरिएपछि उनीहरूलाई होल्डिङ सेन्टरमा राखिएको थियो। सुकुम्बासीहरूकै हितका लागि व्यवस्थापन गर्न लागेको सरकारले आफ्नो 100 दिनको रिपोर्टमा पनि उल्लेख गरेको छ। तर सरकारले आफ्नो 100 दिन मनाइरहँदा 15 दिनभित्रै व्यवस्थापन गर्ने आश्वासन पाएका सुकुम्बासीहरूको पीडा भने कहाली लाग्दो छ। अहिले वर्षाको समयमा 25,000 बुझेर आफ्नो व्यवस्थापन आफै गर्नु भन्ने फरमान जारी भएपछि सुकुम्बासीहरू यता न उता भएका छन्। त्यसैले उनीहरू सरकार विरुद्ध सडकमा उत्रिएर आलाप विलाप गरिरहेका छन्।
बस्ने ठाउँ त छैन, कि त उहाँले देखाइदिनु पऱ्यो हामीलाई होइन। अब उहाँले देखाइदिन सक्नु भएको छैन अहिलेसम्म। उहाँहरूले केही गर्नु बिना विकल्प हामीलाई उठाउनु भएको छ। अब हामीलाई आनन्दले सहित हामी त्यही ठाउँमा गएर बस्छौँ, हाम्रो ठाउँ छैन कि देखाउनु पऱ्यो होइन। यत्रो दिनसम्म यति तडपाएर राख्नु भएको छ नि उहाँले। एक दिन आएर बस्नु क्या हामी बसेको ठाउँमा। हामी खुसीले हामीले इच्छाले बसेको होइन नि त त्यहाँ, हाम्रो त बाध्यता हो नि त त्यहाँ बस्नु होइन।
बाबुरामको पालामा पनि बस्ती भत्किँदाखेरि त्यही यो के अरे सुन्दरी घाटमै उहाँले व्यवस्था गर्छु भनेर तयारी गर्नुभएको थियो। अहिले पनि उहाँ बालेनले पनि त्यही सुन्दरी घाटमै लगेर राख्नुभयो। अनि बाबुरामको पालामा कति 45-46 घर धुरीलाई 25,000 दिएर हटाउनु भएको विपत्ता भएको छन्, अहिले ती कन्ट्याक्टमा छैनन्। अनि अहिले उहाँले पनि फेरि त्यही 25,000को कुरा लिएर आउनुभयो। अनि उहाँ र के अरे उहाँ दुवैजना कुनै फरक छैन।
जिम्मेवारको त सरकार हो नि त। हामीले खोजेको त्यो हो क्या। यो देशमा चाहिँ न्याय कानुन छ भने यदि छ भनेर देखाउन चाहन्छन् मान्छे त मर्न भएन। त्यहाँ उसले पाउने सेवा सुविधा पाउनु पर्यो। कम्तीमा सरकारको निगरानी हो नि। होल्डिङ सेन्टर भनेर त होल्ड गरिरहेको हो नि सरकारले, अरूले त होइन। भनेपछि त्यस्तो होल्ड गरिरहेको एउटा होल्डिङ सेन्टरमै मान्छे चाहिँ मर्ने, स्कुल जान नपाउने, राम्रोसँग खाना नपाउने, पानी नपाउने, तपाईँको त्यहाँ तरकारीमा किरा, सांसदले नै भनिराख्नु भएको छ हाम्रो रिपोर्टमा किरा भएको चाहिँ तरकारी त्यहाँ दिइरहेको छ भनेर, त्यसको जिम्मेवार को त?
होल्डिङ सेन्टरका सुकुम्बासीलाई खाना बन्द। व्यवस्थापनका लागि तत्काल 25,000 र त्यसपछि 3 महिनासम्म मासिक 15,000 रुपैयाँका दरले रकम दिने भन्दै सरकारले होल्डिङ सेन्टर खाली गर्न निर्देशन दिएपछि सुकुम्बासीहरू अन्यलमा छन्। यही अन्यलका बीच बालबच्चाहरू काखी च्यापेर होल्डिङ सेन्टरमा बसेका सुकुम्बासी परिवारलाई सोमबारदेखि सरकारले खाना समेत बन्द गरिदिएको छ। अस्थायी व्यवस्थापनका लागि भन्दै होटलमा राखिएका सुकुम्बासीहरूलाई पनि तत्कालै लज छोड्न निर्देशन भएको छ। सुकुम्बासीहरूको खानाको व्यवस्थापन गर्दै आएको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले असार 19 गतेदेखि खाना बन्द गर्न क्यान्टिन सञ्चालकहरूलाई निर्देशन दिएको थियो। मानवताको हिसाबले 2 दिन बढी खाना दिएका क्यान्टिन सञ्चालकहरूले सोमबारदेखि खाना रोकेका छन्। सरकारी समितिले बुधबारसम्म 25,000 खर्च बुझेर समय दिएको छ। 500 दिनभित्र व्यवस्थापन गर्ने सरकारको प्रतिबद्धता। 15 दिनभित्रै व्यवस्थापन गर्ने भन्दै सुकुम्बासी बस्तीमा डोजर लगाएको सरकारले सुकुम्बासीको व्यवस्थापन गर्न अझै 500 दिन लाग्ने बताएको छ। सुकुम्बासी समस्याबारे सदन र सडकबाट आवाज उठिरहँदा सोमबार मात्रै राष्ट्रसभाको बैठकमा बोल्दै भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या चरणबद्ध रूपमा 500 दिनभित्र समाधान गर्ने नीति सरकारले अवलम्बन गरेको बताइन्।
काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट उठाई हाल होल्डिङ सेन्टरमा सुकुम्बासी परिवारहरूलाई दीर्घकालीन समाधान सहित पुनर्स्थापना गर्ने नेपाल सरकारको नीति हो। तत्कालका लागि राहत स्वरूप प्रति परिवार रु 25,000 र 3 महिनाको घरभाडा स्वरूप मासिक रु 15,000 उपलब्ध गराई होल्डिङ सेन्टरमा रहेका परिवारलाई आफ्नो नियमित एवं क्रियाशील जीवनमा फर्काउन र आफूलाई पाएक पर्ने स्थानमा बसोबास गर्नु भन्ने सम्म सरकारको उद्देश्य हो।
काठमाडौँ उपत्यकाका विभिन्न ठाउँ र नदी किनारबाट हटाइएका तथा अहिले होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी परिवारको दीर्घकालीन पुनर्स्थापनाका लागि सरकार संवेदनशील रहेको मन्त्री रावलको भनाइ छ। सरकारले सुकुम्बासी समस्या समाधानका लागि निवेदन प्रमाणीकरण गरिरहेको जनाएको छ। अहिलेसम्म 1,03,140 भूमिहीन दलित, 1,86,860 भूमिहीन सुकुम्बासी र 9,54,065 अव्यवस्थित बसोबासी गरी कुल 12,47,469 वटा निवेदन प्रमाणीकरणको क्रममा रहेको मन्त्री रावलले जानकारी दिएकी छन्। तर सुकुम्बासीहरूले भने उचित व्यवस्था र विकल्प बिना नै आफूहरूलाई विस्थापित गरिएको भन्दै सडकमा आएर न्याय मागिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
दूरसञ्चार क्षेत्रमा कानुनको धज्जी उडाउँदै कसरी एउटा साम्राज्य खडा गरिन्छ अनि कसरी राज्यलाई अरबौं रकम छलेर क्यापिटल फ्लाइङ गरिन्छ भन्ने विषय प्रहरीको अनुसन्धानमा रोचक मोड लिने बेला देखिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अहिले यस्तै एउटा ठूलो नेटवर्कको अनुसन्धान गरिरहेको छ। अनुमति पत्र खारेज भइसकेको स्मार्ट टेलिकमको सम्पत्ति विवादास्पद रूपमा लिलामी गरेर एनसेलको पोल्टामा पुर्याइएको छ। नियमत सरकारको स्वामित्वमा आउनुपर्ने अरबौंको सम्पत्ति सेटिङका आधारमा एनसेलले कौडीको भावमा सकारेको सीआईबीको अनुसन्धानले देखाएको छ। अर्कोतर्फ एनसेलको अरबौंको शंकास्पद सेयर कारोबार, कर छली र वित्तीय बदमासी भएका कारण सीआईबीले ठगी, आपराधिक विश्वासघातमा अनुसन्धान गरिरहेको छ। टिभी जर्नलिस्ट समीर जोशीले तयार पारेको विशेष रिपोर्ट।
इजाजत खारेजीपछि विवादास्पद रूपमा सम्पत्ति लिलाम बिक्री भएको स्मार्ट टेलिकम प्रकरणमा निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल, त्यहाँका प्रमुख लगानीकर्ता र राजनीतिक नेतृत्वबीच शङ्कास्पद सम्बन्ध देखिएको छ। स्मार्टको सम्पत्ति बिक्रीबाट प्रमुख लाभग्राही एनसेल देखिएको छ। नेपाल दूरसञ्चार नियमावलीको नियम 10 कमा एकै कम्पनीले एकभन्दा बढी दूरसञ्चार सेवा प्रदायकको अनुमति नपाउने उल्लेख छ। तर एनसेलमा लगानी गरेकाहरूले नै गैरकानुनी रूपले लिलाम गरिएको स्मार्ट टेलिकममा पनि लगानी सकारेको सीआईबीको ठहर छ। अहिले अनुसन्धानमा स्मार्ट टेलिकमको सेयर बिक्री, सेयर स्वामित्वको इतिहास, ब्याङ्क ऋण, सम्पत्ति हस्तान्तरण र एनसेलसँग जोडिएका विभिन्न कारोबार हेरिएको छ। प्रहरीले स्मार्ट टेलिकम, त्यसका सेयरधनी, सम्पत्ति व्यवस्थापन, उपकरण बिक्री र एनसेलसँग जोडिएका आर्थिक सम्बन्धबारे अनुसन्धान गरिरहेको छ। अनुमति खारेज भइसकेपछि कानुनत स्मार्ट टेलिकमको सम्पत्ति र संरचना नेपाल दूरसञ्चार प्राधिकरण अर्थात् नेपाल सरकारको स्वामित्वमा स्वत आउनु पर्थ्यो। तर प्राधिकरण तथा सरकारमा रहेका उच्च पदस्थ व्यक्तिको बेवास्ताका कारण स्मार्ट टेलिकमको सम्पत्ति एनसेलले गैरकानुनी रूपमा लिलाम गरेको सीआईबीको अनुसन्धानले देखाएको छ। सीआईबीका अनुसार सम्पत्ति लिलाम प्रक्रियाभन्दा अगाडि नै स्मार्ट टेलिकम र एनसेल बीच सम्बन्ध देखिन्छ। यही आधारमा एनसेलसँग जोडिएका केही उच्च तहका व्यक्तिलाई पनि छानबिनको दायरामा ल्याइएको छ। स्मार्टको सम्पत्ति लिलाम प्रकरणमा एनसेलको नेपाल स्थित सञ्चालकहरू सतीशलाल आचार्य, भावना सिंह श्रेष्ठ र सचिनलाल आचार्य विरुद्ध अहिले सीआईबीले अनुसन्धान गरिरहेको छ। एनसेल नेपालमा सतीश अध्यक्ष र सचिन सञ्चालक समितिका सदस्य छन्। अहिले भावना र सतीशको 80% र एकै परिवारबाट एनसेलमा नेपालको स्थानीय साझेदारका रूपमा लगानीकर्ता देखिएको छ। नेपाल र विदेश दुवैतर्फ दूरसञ्चार सेवामा संलग्न उनीहरू अहिले फरार सूचीमा राखेर अनुसन्धान चलिरहेको छ। 178 अर्बको खेलको अनुसन्धान। 2072 सालमा 80% सेयर खरिद गरी मलेसियन टेलिकम कम्पनी आजियाटा एनसेलमा भित्रिएको थियो। यसको 8 वर्षपछि नेपालमा व्यवसाय गर्ने वातावरण नभएको भन्दै उसले 2080 मङ्सिर 8 गते आफूसँग भएको सम्पूर्ण सेयर स्पेक्ट्रा लाइट युकेलाई बिक्री गर्यो। स्पेक्ट्रा लाइटका सञ्चालक सतीशलाल आचार्य हुन्। सेयर बिक्री गर्दा सरकार र दूरसञ्चार प्राधिकरणबाटै पूर्व स्वीकृति नलिएको मात्र होइन, मूल्याङ्कन प्रक्रिया, सरकारलाई तिर्नुपर्ने बाँकी भुक्तानी अस्पष्ट रहेकै बेला सेयर हस्तान्तरण भएको थियो।
उक्त कारोबार अस्वाभाविक र शङ्कास्पद देखिएको थियो। 2072 चैत 29 गते स्विडेनको कम्पनी टेलिया सोनेराबाट 1 खर्ब 73 अर्ब रुपैयाँ अर्थात् 1 अर्ब 36 करोड अमेरिकी डलरमा किनेको सेयर आजियाटाले 5 करोड डलरमा बिक्री भएको देखाएको थियो। एनसेलको सेयर बिक्रीमा प्रश्न उठेपछि सरकारले 2080 मङ्सिर 21 गते पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालको नेतृत्वमा 5 सदस्यीय अध्ययन तथा छानबिन समिति गठन गर्यो। स्मार्ट टेलिकम अनुमति पत्र नवीकरण भएको अवस्था मानी मूल्याङ्कन गरिएको देखिएको छ। जसअनुसार स्मार्ट टेलिकमको अनुमति पत्र नवीकरण भएर एनसेलले प्राप्त गरेमा थप 10 मिलियन डलर अर्थात् हालको 1.5 अर्ब रुपैयाँ तिर्नुपर्ने शर्त राखिएको थियो। एनसेल स्मार्ट टेलिकमका लगानीकर्ता एउटै भएकाले आर्थिक हितको सम्बन्ध देखिएको छ। उनीहरूले क्रस होल्डिङ अवधारणामा दूरसञ्चार क्षेत्रमा साम्राज्य खडा गरेको अनुसन्धानले देखाएको छ। स्मार्टले सरकारलाई फ्रिक्वेन्सी, इजाजत पत्र र नवीकरण दस्तुर बापत बुझाउनु पर्ने दायित्व 30 अर्ब रुपैयाँ छ। उक्त रकम भुक्तानी नगरी ब्याङ्कले लिलाम गरेको आधारलाई मान्दा एनसेल स्मार्ट टेलिकम त्यहाँ रहेका पदाधिकारी विरुद्ध एकमुष्ट बिगो कायम हुने सम्भावना बढी छ। त्यसरी बिगो कायम हुँदा 1 अर्ब 78 अर्ब रुपैयाँ पुग्छ। यो प्रकरणमा अहिले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ठगी, आपराधिक क्रियाकलाप र विश्वासघात सम्बन्धी कसुरमा अनुसन्धान जारी राखेको छ। यति मात्र होइन, एनसेलले स्थापना कालदेखि हालसम्म गरेको 13 पटकको सेयर खरिद बिक्रीमा सरकारको स्वीकृति नलिएको र खरिद बिक्रीका सम्झौता गैरकानुनी देखिएको सीआईबीको निष्कर्ष छ। एनसेललाई पब्लिक लिमिटेड बनाउने नाममा पनि एनसेलमै कार्यरत 7 जना कर्मचारीलाई 11 किता सेयर दिएको छ। पब्लिक लिमिटेड बनाउने नाममा सेयर दिएका ती 7 जना सेयर होल्डर समेत सीआईबीको अनुसन्धानको दायरामा छन्। अर्कोतर्फ एनसेलका लगानीकर्ताले नेपालमा आर्जन गरेको नाफा गैरकानुनी रूपमा हुन्डी र क्रिप्टो करेन्सी मार्फत विदेश लाने योजना बनाएको विषयमा पनि सीआईबीले अनुसन्धान गरिरहेको दावी छ।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। फिफा विश्वकप 2026 अन्तर्गत सोमबार र मङ्गलबार पोर्चुगल, स्पेन र अमेरिका बेल्जियम बीच समूह 16का बहुप्रतीक्षित खेल हुँदैछन्। क्वार्टर फाइनल यात्राका लागि हुने यो नकआउट भिडन्तमा रोनाल्डो, यामाल, पुलिसिक र लुकाकु जस्ता स्टार खेलाडी आफ्नो देशको विजयका लागि भिड्दैछन्। एक रिपोर्ट। एक्सट्रिम विश्वकप विशेष brought to you by Extreme Energy Drink, Slavika IVF and Research Center.
FIFA विश्वकप 2026 अन्तर्गत सोमबार र मंगलबार सम्म 16का दुई रोमाञ्चक खेल हुँदैछन्। पहिलो खेलमा युरोपका दुई फुटबल महाशक्ति पोर्चुगल र स्पेन आम्ने सामने हुनेछन् भने दोस्रो खेलमा आयोजक अमेरिका र बेल्जियम बीच क्वार्टर फाइनल प्रवेशका लागि प्रतिस्पर्धा हुनेछ। नकआउट चरण भएकोले दुवै खेलमा हार्ने टोलीको यात्रा समाप्त हुनेछ। Head to head Portugal versus Spain. Portugal र स्पेन बीचको हेड टु हेड विगत निकै प्रतिस्पर्धात्मक छ। पछिल्ला भेटहरूमा दुवै टोलीले बराबरी र जितको नतिजा बाँडेका छन्। स्पेन बल नियन्त्रण, छोटो पास र संयमित खेलका लागि परिचित छ भने पोर्चुगल तीव्र काउन्टर अट्याक र व्यक्तिगत कौशलमा निपुण छ। त्यसैले मध्यपंक्तिमा हुने प्रतिस्पर्धाले खेलको दिशा निर्धारण गर्न सक्छ। Players to watch. यो खेलको प्लेयर्स टु वाचमा पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोमाथि सबैको नजर रहनेछ। सम्भावित अन्तिम विश्वकप यात्रामा उनी सदैव निर्णायक प्रदर्शन गर्ने लक्ष्यमा हुनेछन्। ब्रुनो फर्नान्डेसको सृजनशीलता पनि पोर्चुगलका लागि महत्त्वपूर्ण हुनेछ। स्पेनबाट लामिन यामाल, पेड्री र निको विलियम्सले पनि आफ्नो गति, ड्रिब्लिङ र अवसर सिर्जना गर्ने क्षमताले खेलको नतिजा बदल्न सक्छन्। Head to head America versus Belgium. America र बेल्जियम बीच हालसम्म भएका प्रतिस्पर्धामा बेल्जियम अगाडि छ। दुई टोली बीच भएका 5 भेटमा बेल्जियमले 4 खेल जितेको छ भने अमेरिकाले एक खेल मात्र आफ्नो पक्षमा पारेको छ। विश्वकप 2014 को अन्तिम सोह्रमा बेल्जियमले अतिरिक्त समयमा अमेरिकालाई 2-1ले हराएको थियो। तर यसपटक आयोजक अमेरिका र बेल्जियम बीचको खेल प्रतिस्पर्धात्मक हुने देखिन्छ। घरेलु समर्थन अमेरिकाको सबैभन्दा ठूलो शक्ति हुनेछ भने बेल्जियम अनुभव र प्राविधिक क्षमताका कारण बलियो देखिन्छ। Players to watch.
यो खेलमा अमेरिकाका क्रिस्टियन पुलिसिक र बेल्जियमका जेरेमी डोकु तथा Romelu Lukaku players to watch हुन सक्छन्। यी दुवै खेलमा रणनीति, धैर्यता र व्यक्तिगत उत्कृष्ट प्रदर्शनले विजेता तय गर्ने अपेक्षा गरिएको छ। क्वार्टर फाइनलको टिकट सुरक्षित गर्ने लक्ष्यसहित मैदान उत्रिने चारै टोलीबाट उच्च स्तरीय फुटबल, रोमाञ्चक क्षण र अविस्मरणीय प्रतिस्पर्धा हेर्न समर्थक उत्साहित छन्।
अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। जटिल बन्दै संविधान संशोधनको एजेन्डा, सरकारले संयोजक तोकेका असीम शाहमाथि कंग्रेस एमालेको अविश्वास, संविधानको मुख्य मर्म तलमाथि गर्दा चुनौती बढ्ने निश्चित।
सचेतनाका साथ या बेहोसीमा त्यो दुर्घटना फेरि हामीले निम्त्याउन पुग्नेछौँ।
नेपाली कंग्रेसको विवाद बल्झिँदै इतर पक्षले खोल्यो सम्पर्क कार्यालय, छुट्टै बीपी जयन्ती मनाउने निर्णयदेखि राष्ट्रिय भेलाको तयारी, गगनले लचकता नदेखाए विभाजन हुने दावी।
पार्टी एक हुन जरुरी छ। ल कसरी एउटा सम्मानजनक एकता हुन सक्छ?
गृहमन्त्री सुधन गुरुङ सीमा क्षेत्रको अनुगमनमा व्यस्त, थरपकड छाडेर सुशासनको बाटो खोज्न सक्रिय, वैधता अनुसार काम गर्न कडा निर्देशन। एडीबी र नेपालबीच दुई परियोजनाका लागि 165 मिलियन अमेरिकी डलरको ऋण सम्झौता सम्पन्न, विकास साझेदारीमा एडीबीको प्रतिबद्धता, बालेन्द्रसँगको भेट थप चर्चामा।
The hope we have is we can only do better in the days ahead. So thank you, Mr. President, for your presence here in Nepal. And
र एनसेल प्रकरणमा नयाँ तथ्य केलाउँदै सीआईबी स्मार्टको सम्पत्ति लिलाममै सकार्ने, एनसेल विरुद्ध कडा एक्सनमा जाने संकेत, एनसेलको बदमासीमाथि गहन अनुसन्धानले कारबाहीको आशा। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।